Welcome! Yes, today is Monday र अब श्रावणको बेलामा चाहिँ हुन्छ नि अब हरियो अनि पहेँलो लुगाहरू चाहिँ एकदमै धेरै नै चल्ने गर्छ।
अह
कलरको लुगाहरूदेखि लिएर चुराहरूदेखि लिएर हुन्छ नि जे पनि एक्सेसरिजहरू या त हुन्छ नि क्लोदिङ लाइन्सहरूले चाहिँ हुन्छ नि अहिलेको अब यो मन्थभरि चाहिँ येल्लो र ग्रिनलाई चाहिँ एकदम धेरै फोकस गर्छ होइन।
अह
त्यही कारणले गर्दाखेरि होला हामीले पनि आज येल्लो र ग्रिन भएर आएछौँ हामी।
यस, अब पक्कै पनि श्रावण महिना लागिरहेको बेला श्रावणलाई रिप्रेजेन्ट गर्नै पर्यो कल कान्तिपुरमा होइन।
हो,
अब कस्तो भन्दाखेरि जुन यो महिना रहेको छ श्रावण, जतिखेर चाहिँ पानी मजाले परिरहेको बेला चारतिर हरियाली नै होइन। So the colour of natures हुन्छ एक्चुली रिफ्लेक्टेड हुन्छ नि हाम्रो क्लोदिङमा पनि। सो त्यही भएर चाहिँ अब जताततै तपाईँहरूले हेर्छ स्पेसली ग्रिन, यल्लो अनि रेड चाहिँ देख्नुहुन्छ श्रावण महिनाभरि। किन भन्दा यस हराभरा हुन्छ, फुलहरू फुलिरहेको हुन्छ। सो हुन्छ नि अब खेतीपाती पनि लागिरहेको अवस्था छ होइन। सो त्यही भएर it's more colourful everywhere होइन। सो त्यही भएर अहिले अब सबैजना पनि कलरफुल, आज म चाहिँ यल्लो लगाइरहेको छु, सुस्ताले चाहिँ ग्रिन लगाइरहेको छ होइन। वेयर एक्चुली रिप्रेजेन्टिङ श्रावण महिनामा। श्रावण महिनामा नेपाली नारीहरू चाहिँ कसरी सजिन्छन् भन्दाखेरि चाहिँ यसरी पहेँलो, रातो अनि हरियोमा हो।
हरियो निलोहरू चाहिँ लगाउँदैन, हरियो र के अरे येल्लो नै लगाउँछ अरे। Okay, so with that note we would like to welcome you to Call Kantipur and तपाईँहरू सबैजनाले चाहिँ हामीलाई लाइभ हेरिरहनु भएको छ आफ्नो टिभी स्क्रिनमा या त हुन्छ कुनै पनि अरू डिभाइसेसहरूमा तपाईँले हेरिरहनु भएको छ भने यस we are live र फेसबुकमा पनि तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। And if you want talk with us, what you can do is हुन्छ नि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. फेसबुकमा पनि लाइभ आइरहेका छौँ, थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that too. र आज मन्डे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about movies, Nepali मुभिजहरू। अब अहिले चाहिँ एकदमै धेरैभन्दा धेरै नेपाली मुभिजहरू चाहिँ हुन्छ नि अब लाइनअपमा छन् रिलिज हुनको लागि होइन। र कतिवटा चाहिँ मुभीको ट्रेलरहरू पनि रिलिज भइरहेको छ, गीतहरू रिलिज भइरहेको छ र let's see हुन्छ नि कुन चाहिँ मुभीले चाहिँ कस्तो खालको व्यापार गर्छ र कसको स्टोरी लाइन चाहिँ एकदमै डिफ्रेन्ट छ। एज हुन्छ नि अब director and the producer and the actor says होइन, मेरो मुभी चाहिँ अब अरूभन्दा एकदमै भिन्न छ भन्ने खालके कुराहरू गरिरहनु भएको छ होइन। सो यस अब डिफ्रेन्ट डिफ्रेन्ट खालको मुभिजहरू पनि बनिरहेछ होइन र ट्रेलर पनि तपाईँहरूले आज हेर्नु नै भयो होला। I'm talking about Maruni क्या होइन। अब पहिला सुरु चाहिँ यसको गीत रिलिज भएको थियो अनि त्यसमा चाहिँ अब अफकोर्स साम्राज्ञी र अब पुष्पले चाहिँ अब एकदमै राम्रो हुन्छ नि डान्सिङ नम्बर निकालेको थियो होइन। र आज चाहिँ 2 घन्टा भयो होइन यसको ट्रेलर रिलिज भएको छ। सो यो ट्रेलर हेर्दाखेरि चाहिँ I think हुन्छ नि यो पालि चाहिँ समथिङ न्यू is coming भन्ने कुराहरू चाहिँ मलाई त्यसरी लागिरहेछ कि because the way जुन चाहिँ अब ट्रेलरमा देखाइएको छ एकदमै सानो सानो हिन्ट्सहरू छन् होइन। त्यो सानो सानो हिन्ट्सहरूले गर्दाखेरि चाहिँ oh okay so this can be भन्ने कुराहरू पनि छ क्या।
त्यसो अब ट्रेलर हेर्दा चाहिँ अब साम्राज्ञीको जुन चाहिँ क्यारेक्टर देखाइएको छ होइन, त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ होला कि भन्ने चाहिँ फिलिङ तिमीले भने जस्तो आइरहेको छ होइन। यस अब हुन चाहिँ अब लभ स्टोरी नै रहेको छ, बट जुन चाहिँ अब क्यारेक्टर उहाँले प्ले गरिराख्नु भएको छ एकदमै भनौँ न जुनुनले भरिएको एउटा प्रेमिका जसले चाहिँ आफ्नो भनौँ न लभरको लागि हुन्छ कुनै पनि हदसम्म जान रेडी हुन सक्ने, जुन चाहिँ उहाँहरूको डायलगबाट पनि अलिअलि फिल आउँछ होइन त्यो चाहिँ। अनि जुन चाहिँ अब एउटा कस्तो भन्दाखेरि उहाँको चाहिँ मारुनीमा चाहिँ यस्तो हेर्दा चाहिँ डुअल क्यारेक्टर जस्तो कि फिल आउने कि मेबी अब अहिलेसम्म त हामीले अब ट्रेलर मात्रै हेरेर पुरा होल स्टोरी त अब अज्युम गेस गर्न सकिन्न, तर जति पनि हेरेको छ अरे यस्तो हेर्दा चाहिँ हुन्छ नि उहाँको चाहिँ दुईवटा क्यारेक्टर चाहिँ भनौँ न एउटा स्प्लिट पर्सनालिटी जस्तो हो कि उहाँको चाहिँ अब क्यारेक्टर त्यस्तो देखिने हो कि मुभीमा भने त्यो चाहिँ हामीले गेस गर्न सक्छौँ होइन।
गर्न सक्दैन।
जुन चाहिँ उहाँको सिनहरू चाहिँ अब चेन्ज हुँदा चाहिँ त्यो फिल आउँछ, अनि जुन प्रकारको उहाँको चाहिँ एउटा भनौँ न आफ्नो लभरप्रतिको माया भनौँ न एकदमै क्रेजी लभर भनौँ न जुन पनि लेभलसम्म जान सक्ने, सो त्यो चाहिँ उहाँले पोर्ट्रे गर्नुभएको छ, गरेको चाहिँ देखिएको छ होइन अब ट्रेलरमा।
प्यासनेट लभ।
सो let's see अब रियल होल मुभीमा चाहिँ कस्तो हुन्छ, तर अहिलेसम्म चाहिँ ट्रेलर मात्र हेर्दा चाहिँ the movie seems interesting के होइन, लभ स्टोरी भए पनि।
अर्को कुरा चाहिँ मैले के चाहिँ अब पिन पोइन्ट गरेँ भन्दाखेरि चाहिँ लास्टमा जब अब एकजना बच्चालाई देखाइन्छ, the kid is हुन्छ नि अब पाउजु लगाइरहेको छ अनि त्यसपछि लिपस्टिक लगाइरहेको छ, तर हुन्छ नि अब अटायर चाहिँ अब कपाल पनि छोटो छोटो छ तर अटायर चाहिँ अब केटाको अब भनौँ न दौरा सुरुवाल लगाइरहेको छ होइन। सो त्यो देखिसकेपछि अनि पछि त्यो के अरे त्यो ट्रेलरमा तपाईँले हेर्न सक्नुहुनेछ, त्यो एउटा लाइन छ कि के अरे एनीबडी can do हुन्छ नि टु कि के अरे anybody can do anything to get his, अब पहिला सुरु चाहिँ हर लेखेको छ अनि त्यसपछि चाहिँ his love भनिएको छ क्या। सो what I think is अलिकति अब maybe I can be wrong, I can be right, but अलिकति ट्रान्सजेन्डरको चाहिँ अलिकति केही हिन्ट्सहरू छ कि हुन्छ नि, त्यस्तो चाहिँ मलाई फिल भयो क्या।
मेबी हुनसक्छ। अब त्यो जुन चाहिँ अब लास्टमा जुन बच्चालाई देखाइएको छ होइन, with all the makeup, maybe अब थर्ड जेन्डरको चाहिँ अब स्टोरीलाई अब देखाउन खोजिएको छ कि मुभीमा। So a lot of interesting फ्याक्टर्सहरू हुन्छ नि, हरेक सिनपछि हामीले केही न केही इन्ट्रेस्टिङ त्यो फ्याक्टर्स चाहिँ हामीले फिल गरिरहेको छौँ त्यो ट्रेलरबाट चाहिँ।
या
So we are hoping for interesting movie होइन। अब नेपाली अब इन्डस्ट्रीमा चाहिँ धेरै लभ स्टोरिजमा बेस्ड भएर मुभीहरू चाहिँ बनिरहेको हुन्छ। अब यो पनि अब यस्तो हेर्दा चाहिँ लभ स्टोरीमै बेस्ड छ, तर स्टिल got a different story भन्ने फिलिङ आएको छ। सो let's see, अब मुभी चाहिँ रिलिज भएपछि नै थाहा हुन्छ कति हदसम्मको चाहिँ उहाँहरूले चाहिँ इन्ट्रेस्टिङ बनाउनु भएको छ the makers of the movie.
Yes, र अब अरूको पनि अब अरू मुभिजहरूको पनि कुराकानी गर्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ हामी कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब आज चाहिँ तपाईँहरूले अब श्रावणको बारेमा कुराकानी गर्न चाहनुहुन्छ because अब भनौँ न सोमबार सोमबार चाहिँ अब सबैजनाले अब धेरै जस्तो अब महिला दिदीबहिनीहरूले अनि आजकल चाहिँ दाजुभाइहरूले पनि व्रत लिने गरिरहनु भएको छ हुन्छ नि। अब माछा मासु नखाने हुन्छ नि, अब जो चाहिँ अब नन भेज हुनुहुन्छ उहाँहरूले चाहिँ अब भेजिटेरियन हुने। सो त्यस्तो खालको कुराहरू चाहिँ अब अहिले चाहिँ होइन नारीहरूले मात्रै गर्नुपर्छ, यो श्रावण चाहिँ हुन्छ नारीहरूलाई मात्रै हो, उनीहरूले मात्रै व्रत राख्नुपर्छ आफ्नो अब हुन्छ नि अब स्वामीको लागि भनेर भन्ने गरिन्छ नि त होइन। सो त्यो ट्रेन्ड चाहिँ अलिकति चेन्ज भइरहेछ। I can C हुन्छ नि लट्स अफ मेन are हुन्छ नि अब उनीहरूले पनि अब व्रतहरू राखिरहनु भएको छ अब आफ्नै श्रीमतीको लागि, आफ्नै लागि। So the trend is changing, so let's see हुन्छ नि अब हाम्रो कलर्सहरूले पनि अब व्रतहरू राख्नु भएको छ कि होइन।
बस्नु भएको छ कि यस किन भन्दाखेरि धेरै जस्तो कुरामा होइन, अब इक्वालिटीको कुरा गरौँ, धेरै जस्तो कुरामा चाहिँ हामी महिलाहरूले जहिले पनि अब क्वेसन गरेर हुन्छ नि त, ल यो कुरामा किन पुरुषहरूलाई मात्र किन महिलालाई भएन भन्ने जहिले हामीले नै भनेर हुन्छ।
या
So maybe it's their turn for the हुन्छ नि इक्वालिटी थिङ। सो त्यही भएर उहाँहरूले पनि ल श्रावण भनेपछि किन महिलालाई मात्रै धेरै ग्राह्यता दिने हुन्छ नि, महिलालाई मात्रै ल यो महिना भनेको चाहिँ महिलाको लागि मात्रै हो भने किन भन्ने, अब शिवजी त सबैजनाको महिला पुरुष भनेपछि होइन। सो त्यही भएर हामी पनि व्रत बस्छौँ। अब यो ट्रेन्डलाई चाहिँ हामी चेन्ज गर्छौँ। सो श्रावणको महिना महिलाहरूको लागि मात्र होइन, महिला पुरुष दुवैजनाको लागि हो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो फिल गरेर चाहिँ अहिले चाहिँ धेरै जस्तो पुरुषहरू पनि अब श्रावणको महिनाभरि चाहिँ अब व्रतै नबसे पनि शाकाहारी बस्ने चाहिँ धेरै मैले भेटेको छु होइन। व्रतै बसेको चाहिँ धेरै जस्तो चाहिँ भेटेको छैन, तर शाकाहारी चाहिँ बस्नुपर्छ यो महिनाभरि चाहिँ के भनौँ न भोलेनाथको चाहिँ पुरा भनौँ न आराधना गरेर हामी चाहिँ शुद्ध शाकाहारी बस्नुपर्छ भनेर धेरैजना चाहिँ अब लागि पर्नु भएको छ। हामीलाई आशा छ कि हाम्रो टिममा चाहिँ जुन चाहिँ हाम्रो कान्तिपुर टिम छ होइन, अब यहाँ दाईहरू भाइहरू पनि कोही शाकाहारी बस्नु भएको छ? मोहित शाकाहारी बस्या हो? ओके।
ओके,
अनि माधव दाई के छ नि
माधव दाइको हल्का ठिकै छ। एनिवे, सो अहिलेको लागि चाहिँ हुन्छ नि अब त्योभन्दा चाहिँ अब आज चाहिँ के छ भन्दाखेरि चाहिँ नागपञ्चमी, तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छौँ नागपञ्चमीको।
शाकाहारी?
र अब तपाईँहरूले चाहिँ बाटोभरि नै तपाईँले देखिरहनु भएको छ हुन्छ नि सृजलको फोटोहरू चाहिँ अब देख्न सक्नुहुनेछ विथ गोबर फ्री होइन। Okay, so that was just a joke है। सो तपाईँहरू सबैजनालाई चाहिँ नागपञ्चमीको चाहिँ धेरै धेरै शुभकामना। र अब योपालि चाहिँ एकदमै इन्ट्रेस्टिङ के देखियो भन्दाखेरि चाहिँ नागको जुन चाहिँ अब हामीले नागदेवताको फोटोहरू किन्छौँ होइन, त्योसँग चाहिँ गोबर किन्नु पर्थ्यो, तर योपालि चाहिँ त्यो फोटोसँग चाहिँ त्यो पोस्टरसँग चाहिँ अब गोबरहरू पनि फ्री अब थोरै थोरै, फेरि यति धेरै चाहिँ होइन कि थोरै जति चाहिँ ट्याक्क लगाउन मिल्छ त्यति चाहिँ गोबर चाहिँ फ्री दिने गरिएको थियो होइन।
पुरा गनाउने गरी।
सो यही भन्दै हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। उहाँले कतिको गोबर फ्री पाउनुभयो त? हेलो,
नमस्ते अभिको, नमस्ते सुजिताजी, निलमजी नमस्ते।
नमस्ते अभिजी।
ए हजुर, सन्चै हुनुहुन्छ दुवैजना?
एकदमै। अनि आज नागपञ्चमी मनाउनु भयो त?
मनाउनु पर्यो, मनाइयो न अब फोटोसोटो टाँस्ने काम भइहाल्यो, त्यो कुराहरू भइहाल्यो, भइसक्यो भयो।
अनि
तपाईँले पोस्टर किन्दाखेरि गोबर फ्री पाउनुभयो कि भएन?
सुन्नु न, एउटा कुरा चाहिँ म त्यो एकछिनपछि भनौँला, एउटा कुरा भन्न चाहन्छु म, सुन्नु न। हजुर निलमजी,
हजुर।
हजुरले कपाल बनाउनु भयो, कस्तो राम्रो भएको छ त, कपाल बनाउनु भएको छ हजुरले, त्यही त मलाई मन पर्यो।
हजुर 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 अभिजी धेरै धेरै धन्यवाद होइन। तर तपाईँको प्याटर्न अलिक डिफ्रेन्ट छ क्या।
हजुर मन पर्यो।
पहिला हामी प्रश्न सोध्छौँ होइन, तपाईँ जहिले पनि त्यो प्रश्नको उत्तर दिन खोज्नुहुन्न कि तपाईँ एकछिनमा एकछिनमा भन्छु भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर सुन्नु न, सुन्नु हजुर हजुर सुन्नु न, सुजिताजीको पनि अरू सबै कुरा होइन, तर सबैभन्दा राम्रो सुजिताजीको पनि कपाल राम्रो छ होइन।
अनि हजुर
मलाई त असाध्यै मनपर्छ सुजिताजीको पनि कपाल है, असाध्यै राम्रो लाग्छ मलाई त, असाध्यै मनपर्छ कि कपाल, कस्तो मनपर्छ मलाई सबैजनाको।
हजुर हजुर अभिजी धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले आज भनौँ न अब श्रावणको महिना भएर होला महिलाहरूको तारिफ गर्दै हुनुहुन्छ अभिजी, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
अनि अघि सुस्ताले भने जस्तै गोबर फ्री पाउनु भयो कि भएन?
के भन्नुभयो?
अहिले चाहिँ छ नि अब धेरै जस्तो ठाउँमा जता चाहिँ अब त्यो नागपञ्चमीको लागि चाहिँ त्यो नागको चाहिँ अब सानसानो फोटोहरू पोस्टरहरू चाहिँ अब बेच्न राखिएको हुन्छ नि। अनि त्यो पसलहरूमा उहाँहरूले चाहिँ अब हाम्रो अब चलन अनुसार चाहिँ अब नागको फोटोमा चाहिँ हामीले गोबरले टाँसेर त्यसमा पैसा टाँसेर पूजा गर्नुपर्ने हुन्छ। अब कति अब सहरमा त गोबर पाउन गाह्रो हुन्छ। सो त्यो धेरै जस्तो पसलहरूले चाहिँ अहिले फ्रीमा नै फोटो किने बापत चाहिँ फ्रीमै त्यो टाँस्नको लागि भए पनि गोबर दिइराख्नु भएको छ अरे। सो तपाईँलाई त्यो पऱ्यो कि परेन त्यस्तो?
त्यस्तो परेन हाम्रो त, अब हाम्रो यहाँ वरिपरि अब त्यो टाँस्ने लगाउने नै हुनुहुन्छ नि व्यक्ति होइन, लगाउने नै हुनुहुन्छ, त्यही भएर त्यस्तो त परेन हामीलाई त सजिलो, फोटो डाइरेक्ट ल्याएर टाँसिदिएको छ, हाम्रो त लगाइदिएको छ डाइरेक्ट ल्याएर घरमा।
हजुर
हजुर
डाइरेक्ट लगाइदिनु भयो, केले टाँस्नु भयो त?
होइन, अब त्यो टाँस्ने कुरा त अब उनीहरूसँगै हुन्छ नि, उनीहरूले नै ल्याएको हुन्छ नि बोकेर,
ए ओके, सो उहाँहरूले नै राखिदिनु भयो, तपाईँहरूले केही पनि गर्नु परेन भन्नु खोज्नु भएको।
परेन, हामीले केही पनि गर्नु परेन। उनीहरू चाहिँ अब सबै कुराहरू भइसकेपछि उनीहरू आफैले चाहिँ मिलाएर सबै मजाले, एकदम मजाले होइन, हेरिरहनु जस्तो गरेर मजाले टाँसिदिएको छ, मजाले लगाइदिएको छ।
हजुर
ए ओके, सो एकदम मजाले त लगाइदिनु भएको छ, टाँसिदिनु भएको छ होइन त अभिजी? ओके, सो अभिजी तपाईँ अब आज मन्डे होइन, सोमबारको दिन परेको कारणले गर्दाखेरि चाहिँ हामी आज मुभिजहरूको बारेमा कुराकानी गर्दैछौँ, फिल्महरूको बारेमा होइन।
हजुर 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 हजुर
सो तपाईँलाई कस्तो अब एनिमल लभर त हो तपाईँ हुन्छ नि, अब एनिमल कुनै पनि अब के अरे भयो भने चाहिँ त्यो मुभिजहरू तपाईँलाई मनपर्छ भन्दै हुनुहुन्छ, तर अहिले चाहिँ नेपाली मुभिजहरू कति धेरै ट्रेलर्सहरू निस्किरहेको छ नि होइन, यसो हेर्दाखेरि कुन चाहिँ मुभी हेर्न जाउँ हेर्न जाउँ जस्तो लागिरहेछ तपाईँलाई?
मलाई अब होइन, मलाई मुभी त्यही हो, मलाई अब मनपर्ने नायिका अब मन पर्नु पऱ्यो होइन, पहिला सबैभन्दा पहिला
नायिका, नायक मन परेर भएन, नायिकै मन पर्यो मन्नु।
नायक होइन, अहिलेको त मलाई नायक कुनै पनि मन पर्दैन, म सिधा कुरो एकदम म सिधा कुरो गर्छु होइन।
ए ओके,
हजुर, किनभने मलाई मन नपर्ने कुरा मैले भन्न पाउँछु नि है, त्यही भएर पनि।
हजुर
एकदमै।
हजुर हजुर मलाई सुन्नु न, मेरो पुरानो मात्र एउटा मनपर्ने नायक हो पुरानो होइन, अहिले यो नयाँमा अहिले मलाई कुनै पनि मन पर्दैन, नायकहरू कुनै पनि मनपर्ने खालको मेरो चाहिँ छैन, तर नायिकाहरू छ, नायिकाहरू चाहिँ थुप्रै नै मनपर्छ।
100% भन्न पाउनुहुन्छ। हजुर
किन नमन परेको तपाईँलाई नायकहरू चाहिँ किन नमन परेको, नयाँ नयाँ नायकहरू?
त्यही भएर नायकहरू किन मन नपरेको भन्दा पनि त्यो मेरो त्यस्तो मनभित्र नै आउँदैन क्या, यो नायक चाहिँ राम्रो छ, यो नायकले यस्तो गर्छ, यस्तो गरेको छ, यो भनौँ न यो नायक चाहिँ असाध्यै मन पऱ्यो भनेर मेरो मनमा चाहिँ त्यस्तो फिलहरू त्यस्तो कहिले पनि आउँदैन, नआएको हुनाले पनि मलाई चाहिँ त्यति म नायकतिर चाहिँ त्यति वास्ता गर्दिनँ कि, त्यस्तो चाहना इच्छा गर्दिनँ, हिरोतिर म गर्दिनँ।
हजुर अभिजी चाहिँ नायिकाजीतिर चाहिँ धेरै ध्यान दिनुहुन्छ है?
म हजुर मलाई त्यस्तो किनभने होइन, मलाई चाहिँ अब नायिका बढी मनपर्छ, नायिकाहरू अब मलाई असाध्यै मनपर्ने भएको हुनाले पनि नायिकातर्फ म।
नायिका चाहिँ किन मन पर्छ नि त त्यसो भए?
हजुर हजुर
नायिकाहरू चाहिँ किन मन पर्छ नि त त्यसो भए?
किन अब किन मनपर्छ सुजिताजीलाई त्यति पनि थाहा छैन त? थाहा छ त।
ल मलाई कसरी थाहा हुन्छ तपाईँलाई मन परेको, मलाई कसरी थाहा हुन्छ?
ल बताइदिनुहोस् न त।
होइन मलाई पनि होइन, नायिकाहरू भनेको अब सधैँभरि दिलभित्र राख्ने कुराहरू हो होइन, मनभित्र राख्ने कुराहरू हो। त्यो भएर उनीहरूको कुरा गरिरहँदा उनीहरूको अब जुन एक्टिङ हुन्छ, त्यो एक्टिङ जुन फिल्म अब फिल्ममा खेलेको जुन एक्टिङको अब एक्टिङ अनुसार पनि अब सबै किसिमको होइन तरिकाबाट मलाई चाहिँ अब सबै कुराहरू नायिका नै मनपर्छ हिरोभन्दा पनि।
हजुर हजुर ल अभिजी, अब
ल ठिक छ।
हजुर
नायिका धेरै मनपर्ने हुनाले तपाईँ चाहिँ नेपाली फिल्म हेर्न जानु हुँदो रहेछ। अब हाम्रो सुस्ताजीको पनि छिट्टै मुभी रिलिज हुँदैछ, सो पक्कै पनि हेर्न जानु होला है त।
हजुर ओके, हेर्न अब हेर्न त गइन्छ, मिल्यो भने टाइम मिल्यो भने त हेर्न त अब नेपाली मुभी चलचित्र, तर जति अब चलचित्र हेरे पनि आफूले सोचे जस्तो भने जस्तो चलचित्र चाहिँ छैन होइन। त्यो अब जस आउँदो दिनहरूमा सबै भनौँ नेपाली चलचित्र सबै राम्रो बनोस् कि, सबै चलचित्र सबैले मन पराउने खालको सबैलाई मन परोस्।
हजुर
अनि सुन्नु न निलमजी,
हजुर हजुर
okay, सुजिताजी okay, bye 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 okay.
okay Bye bye.
आफै क्वेसन सोध्नुभयो, आफैले बाहिर भन्नुभयो, सबै चिज आफैले भनेर जानुभयो। मैले खास गरी अभिजीलाई चाहिँ अर्को के क्वेसन गर्न आँटेको थिएँ भन्दाखेरि चाहिँ हुन्छ नि, अब आजकल चाहिँ we can C like हुन्छ नि, अब सोसियल मिडिया भनिसकेपछि या त हुन्छ नि अब अनलाइन खबरहरू कति धेरै भइरहेको हुन्छ, युट्युबमा पनि अब त्यसै गरी नै कति धेरै न्युजहरू आइरहेको हुन्छ होइन। त्यो न्युजहरूले गर्दाखेरि चाहिँ जहिले अब हामीले यो कुरा त पहिला पनि निकालेको हो होइन, द्याट के अरे जुन चाहिँ अब उहाँहरूले चाहिँ हेडलाइन्सहरू राख्नुहुन्छ त्यो हेडलाइन्सहरू चाहिँ अप्रोप्रिएट हुँदैन, किनभने कहिलेकाहीँ चाहिँ अब नायकहरूले, नायिकाहरूले, त्यहाँको कलाकारहरूले, डिरेक्टरले, प्रड्युसरले त्यस्तो केही पनि कुरा नै गर्नुभएको हुँदैन, तर पनि हुन्छ नि अब एकदमै नभनेको नभनेको कुराहरूलाई चाहिँ एकदमै स्ट्रेच गरेर हुन्छ नि उहाँहरूले चाहिँ एउटा टाइटल बनाउनुहुन्छ जस्ट टु हुन्छ नि अब have some more clicks on their page होइन।
यस।
सो यसको बारेमा चाहिँ तपाईँहरूलाई के भन्नु छ त होइन? किन भन्दाखेरि चाहिँ अब त्यो भनेको त एउटा एकदमै फल्स न्युजै भयो नि त, सबैजनालाई चाहिँ अब अँध्यारोमा हालेको जस्तै नै भयो नि त होइन।
यस, किन भन्दाखेरि अब सबैजनालाई भनौँ न त्यो राइट छ कि उहाँहरूले चाहिँ आफ्नो कन्टेन्टको टपिक चाहिँ भनौँ न उहाँहरूले चाहिँ क्याप्सन चाहिँ इन्ट्रेस्टिङ बनाउन उहाँहरूलाई चाहिँ राइट छ। तर इन्ट्रेस्टिङ बनाउने चक्करमा चाहिँ हुन्छ नि एकदमै इन्ट्रेस्टिङ राख्छु होइन, मान्छेलाई एकदम क्युरोसिटी होस् अनि त्यसपछि उनीहरू हेर्न आउँछ भन्ने चक्करमा चाहिँ भनौँ न त्यो आफ्नो कन्टेन्टसँग नमिल्ने हुन्छ, नमिल्ने टाइपको चाहिँ त्यो भनौँ न एउटा टपिक राखेर उनीहरूले चाहिँ त्यसरी चाहिँ त्यो गर्न चाहिँ अलि भनौँ न उहाँहरूको चाहिँ प्रोफेसन अनुसार पनि नमिल्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। कति धेरै भिडियोजहरू हुन्छ, कहिलेकाहीँ म पनि होइन यत्तिकै हेर्दा ए ल यस्तो कुनै अब त्यहाँ राखिएको छ होइन, अब क्याप्सन राखिएको छ ल के भएको रहेछ अब हेर्न जाँदा अर्कै हुन्छ कि सर, अनि यस्तो रिस उठ्छ होइन, मेरो भनौँ 10-15 मिनट किन वेस्ट गर्न लगाएको भन्ने क्वेसन आउँछ कि मेरो मनमा चाहिँ।
केही पनि हुँदैन त्यसमा, वेस्ट। दिदीलाई त्यस्तो मनमा आउँछ अरे। Okay, so we have our second caller, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते हजुर।
ओ जमानजी,
नमस्ते।
नमस्ते।
तपाईँले होइन कुनै पनि न्युज हेर्दाखेरि के
हजुर हजुर।
त्यसको जुन चाहिँ त्यो टाइटल हुन्छ नि, विषय के
अलि धेरै कडा, अलिक कडा आयो कि बोली अलिक कम।
कडा आयो, बिस्तारै भनौँ, अब यसरी यसरी बोलौँ
हजुर बिस्तारै हो, त्यतिको बोली ठिक हुन्छ।
ल ठिक छ। जमानजी, तपाईँलाई के लाग्छ, तपाईँले जब न्युजहरू हेर्नुहुन्छ नि, समाचारहरू हेर्नुहुन्छ, कुनै पनि भिडियोजहरूमा यस्तो क्लिक गर्दाखेरि चाहिँ होइन विषय त्यो जुन चाहिँ त्यसमा टपिक हुन्छ नि, शीर्षक के, त्यो हेरेर कतिको चाहिँ तपाईँ प्रभावित भएर तपाईँले त्यो भिडियोहरू हेर्नुहुन्छ या त समाचार हेर्नुहुन्छ?
हजुर हजुर हजुर। म धेरै पटक हेर्छु नि त आमा, म धेरै वर्ष भइसक्यो। तपाईँको त्यहाँ बस्ने 32 नम्बरको टिभी रहेछ, मेरो पनि 32 नम्बरकै टिभी छ त्यहाँ।
हजुर, ओके जमानजी,
ओके,
हजुर।
अनि श्रावण महिनामा तपाईँ शाकाहारी बस्नुहुन्छ कि बस्नुहुन्न?
म बस्छु, म त्यही फर्सीहरू सागसब्जीहरू खान्छु हेर्नुहोस्, म मासु मांस खाँदैन म हेर्नु।
बस्नुहुन्छ। जस तपाईँ पनि मान्नुहुन्छ श्रावण महिनामा चाहिँ महिला पुरुष दुवैजनाले चाहिँ अब शाकाहारी बस्नुपर्छ भनेर है?
हजुर हजुर।
तपाईँलाई किन लाग्छ श्रावणमा चाहिँ किन हुन्छ शाकाहारी बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
किनभने भगवान्को व्रत बस्नुपर्छ नि त, धुप बाल्नुपर्ने उहाँलाई।
त्यसो भए त हरेक महिना बसे भइहाल्यो नि, भगवान्को व्रत हो भने किन श्रावण महिना नै भन्न खोजे के?
भगवान्को व्रत बस्नुलाई त अब साउन महिनै भन्नु त होइन, सबै महिनामा पनि हुन्छ म बस्नु त।
त्यही त, तर धेरै जसो चाहिँ विशेष गरी चाहिँ श्रावण महिनामा नै गर्ने गरिन्छ होइन, त्यो चाहिँ किन भन्न खोजेको क्या?
ए त्यो त हो, म सुन्नुहोस् है, म भन्छु।
ल।
देवताहरू गणेश, कुमार, ब्रह्मा, विष्णु, इन्द्र भगवान, पार्वती, महादेव म प्रमुखहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई म सधैँ नै धुप बालेर बस्छु हेर्नु।
हजुर,
मैले जे प्रश्न सोधेको त्यसको चाहिँ उत्तर चाहिँ मैले पाइनँ, तर पनि धेरै धेरै धन्यवाद जमानजी, कल गरिदिनु भयो है त।
हजुर
बाई।
बाई।
बाई। सो उहाँ पनि हाम्रो एकदमै एकदमै रेगुलर कलर हुनुहुन्छ होइन, तर उहाँ चाहिँ के भन्दाखेरि चाहिँ होइन हामीले सोधेको प्रश्नको उत्तर चाहिँ अर्कै वेमा दिनुहुन्छ, जुन चाहिँ हामीले चाहिँ उहाँबाट आओस् भन्ने एक्सपेक्ट गरेर त्यो चाहिँ कहिले पनि आइरह हुँदैन। तर एउटा कुरा चाहिँ हो क्या, उहाँले हुन्छ रेगुलर चाहिँ कल गर्नुहुन्छ, फेरि उहाँको कल पनि लाग्छ क्या,
अब यस्तो होला नि त, होइन यस्तो हो नि त, हामीले पनि त एक्जाम बेलामा हामीलाई के के क्वेसनहरू सोधिरहेको हुन्छ, तर त्यो क्वेसनको आन्सर आएन भने हामीले जे पाए त्यही नै लेखिरहेको हुन्छ नि त होइन, जस्ट टु इन केस त्यो फ्लुकमा मिलिहाल्छ कि भनेर होइन। सो त्यही भएर होला एटलिस्ट केही त आन्सर आओस्, चुप्प लगाएर बस्नुभन्दा भनेर के।
एटलिस्ट कपी त फुल होस् होइन, लेखेको देखोस् टिचरले।
Anyway, so let's talk about another content.
अब अनदर कन्टेन्टको कुरा गर्नुपर्दा चाहिँ here we're talking about a song. So recently चाहिँ मुभी लभ डायरिजको चाहिँ गीत रिलिज भएको छ विथ the title सुन्यौ कि सुनेन भनेर। सो यो गीत चाहिँ मजाले भनौँ न बनाइएको छ। The video is really colorful, so beautiful, so crystal clear भयो। यो भिडियोको चाहिँ एकदमै मलाई मन परेको कुरा चाहिँ के भन्दा त्यो भिडियोको स्टार्टमा चाहिँ उहाँहरूले एउटा इन्फर्मेसन दिनुभएको छ कि होइन, जुन चाहिँ त्यो लोकेसन उहाँहरूको गीत सुट गरेको छ, जुन चाहिँ तालको जुन जति पनि सिन लिएको छ होइन, त्यो ताल चाहिँ पङ्कर ताल भन्ने नाम रहेको रहेछ होइन। मलाई पनि थाहा थिएन कि खास त्यो तालको नाम के हो। सो उहाँले चाहिँ एउटा सानो डिस्क्लेमर जस्तो एउटा इन्फर्मेसन दिनुभएको रहेछ अनि यो तालको नाम चाहिँ यो हो, अनि हामीले चाहिँ यो इन्फर्मेसन किन दिइरहेको छौँ भन्दाखेरि चाहिँ नेपालमा यति धेरै राम्रो ठाउँहरू छ अरे होइन, हामीलाई थाहा हुँदैन नेपालीहरूलाई कता कता के के हो भनेर। सो हाम्रो अपकमिङ इयर भिजिट नेपाल 2020को चाहिँ अब लाई चाहिँ टार्गेट गरेर हामीले चाहिँ यो इन्फर्मेसन दिइरहेको हो भनेर उहाँहरूले चाहिँ डिस्क्लेमर राख्नुभएको। So it's really really nice कि होइन, गीत त राम्रो छँदैछ होइन, त्यही माथि अब राम्रो इन्फर्मेसन पाऊ। त्यसपछि मैले नै सर्च गरेँ कि ल यो पोङ्कर ताल भने कता रहेको रहेछ भनेर। सो मनस्लु एरियामा रहेको रहेछ होइन। सो अब नेपाल अब टिबेटको बोर्डरमा, सो एकदमै अब सुन्दर ठाउँ रहेको रहेछ। सो त्यसपछि मैले बल्ल थाहा पाएँ। Now I get to know a new place where I can हुन्छ travel अब inside the country के।
Travel.
So thank you so much to the makers of the movie, the song, and उहाँले जुन पनि यो इन्फर्मेसन दिनुभयो, it's very very valuable के for us, for all Nepalese.
Yes, र अब लभ डायरिजको कुराकानी गर्नु पर्दाखेरि चाहिँ you can C अब न्यू पेयर होइन। अब नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अब धेरै जसोले चाहिँ के अरे सेम पेयरहरू देख्दा देख्दा चाहिँ यस्तो वाक्क भइसक्यो, we need something fresh भनेर चाहिँ भन्नुभएको थियो। So yes, this is the fresh one. र तपाईँले चाहिँ अब दुईजनालाई देख्न सक्नुहुन्छ। अब एकजना नयाँ नायिका हुनुहुन्छ, अब एकजना सुशील चाहिँ अब पहिला हस्टेल रिटर्न्स पनि गरिरहनु भएको छ, अरू मुभिजहरू पनि गरिरहनु भएको थियो होइन। र हाम्रो रुबिना थापाजी हुनुहुन्छ, उहाँले चाहिँ अब डेब्यू गर्नुभएको छ विथ this movie. र of course you can see like हुन्छ नि उहाँले एकदमै अब यो गीतमा चाहिँ अलिकति हेर्दाखेरि चाहिँ हुन्छ नि उहाँको एक्टिङ वाइज या त हुन्छ नि the facial expression I can see like हुन्छ नि या she can act जस्तो लागिरहेछ है मलाई चाहिँ। र अब टकिङ अबाउट गीत होइन, यो गीतको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब अफकोर्स अगेन सुगम पोखरेल देख्न सक्नु के अरे उहाँको चाहिँ गीत सुन्न सक्नुहुन्छ, उहाँको स्वर सुन्न सक्नुहुनेछ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ Sugam Pokharel is one of a kind जसले चाहिँ जस्तो खालके हुन्छ नि रोमान्टिक गीत पनि गाउन सक्नुहुन्छ कि, त्यही भएर चाहिँ हरेक मुभीमा we can हुन्छ नि हेयर his voice.
यस, अब अहिले त अब धेरै जस्तो अब मुभिजहरूमा चाहिँ प्लेब्याक सिङ्गिङमा चाहिँ हामी उहाँको आवाज सुनिरहेको हुन्छौँ होइन। सो अब एउटा कुनै पनि यदि गीत निस्किन्छ भनेपछि त्यो गीतको भनौँ न चार्म अनि अब भ्युजको कुरा गर्नुपर्दा half of the work is done by the voice of Sugam Pokharel के। फर मी पर्सनली मलाई कुनै पनि गीत हुन्छ नि अब कुनै नेपाली गीत निस्केपछि किन मनपर्छ भन्दाखेरि त्यसको पछाडि सुगम पोखरेलको आवाज छ भनेपछि चाहिँ एकदमै मनपर्छ।
र यस यो गीतको चाहिँ सिङ्गर हुनुहुन्छ सुगम पोखरेल एन्ड सुएक्षा ठकुरी। र अब यो मुभी चाहिँ 3 असोजमा चाहिँ रिलिज हुन आँटेको छ। अब तपाईँहरू सबैजनालाई चाहिँ यो गीत मन पर्यो या त यसको अब ट्रेलर पनि रिलिज हुन्छ, सो त्योहरू चिजहरू हेरिसकेपछि चाहिँ if you think हुन्छ नि it's really interesting, तपाईँलाई एकचोटि चाहिँ हेर्नै जानुपर्छ भनेर जस्तो मनमा लाग्यो भने चाहिँ गएर हेरिदिइहाल्नुहोस्। Because हुन्छ नि नयाँ नयाँ आर्टिस्टहरूलाई, नयाँ नयाँ मुभिज मेकरहरूलाई चाहिँ तपाईँहरू सबैजनाको चाहिँ सपोर्ट एकदमै चाहिन्छ। If the के अरे product is really good, you really need to go and watch it, हैन?
And welcome back guys, this is Call Kantipur.
Yes.
अनि आज सोमबारको दिन, अब सोमबारको दिन श्रावण महिना स्पेसल हुन्छ नै, कल कान्तिपुरमा पनि स्पेसल हुन्छ। किन भन्दाखेरि we talk about movies, everything regarding movies. So तपाईँहरूको फेभरेट टपिक हुनसक्छ because we know that you guys love movies. So सबै कुरा तपाईँको फेभरेट एक्टर, तपाईँको फेभरेट मुभीको बारेमा होइन, नयाँ मुभी कुन आइरहेको छ त्यसको बारेमा चाहिँ अब सबै इन्फर्मेसन्सहरू लिन अनि केही कुरा सेयर गर्न तपाईँहरूलाई पनि एकदमै मनपर्छ because today is movie Monday is here in Call Kantipur.
Yes, र हामीलाई कति धेरैजना मान्छेहरूले चाहिँ मेसेज पठाइरहनु भएको छ होइन, सो उहाँहरूको पनि मेसेजेसहरू पढ्दिनँ। हाम्रो मदनजी हुनुहुन्छ, मनोजजी हुनुहुन्छ, दिपाजी अनि अन्सारीजी, त्यसै गरी चाहिँ बिन्दासजी, अनि त्यसपछि रविजी, अनि सनोजजी, अनि विजयजी, सृजना, लास्ट बाबु, चित्र कार्की, भुवन राई अनि सिरज थापा। उहाँले चाहिँ के भन्नु भएको छ भन्दाखेरि फोनै लाग्दैन भन्दै हुनुहुन्छ। सो तपाईँले चाहिँ फोन लगाउनुको लागि के गर्नुपर्छ त, डायल गरिराख्नुपर्छ कि रिडायल गरिराख्नुपर्छ। हाम्रो calling numbers are 5192002 र 5192003 are our calling numbers. र यही भन्दै चाहिँ हाम्रो महेन्द्रजीले पनि हाई गुड इभिनिङ भन्दै हुनुहुन्छ।
Hello.
अनि त्यसपछि ज्यास्मिनजीले चाहिँ भन्दै हुनुहुन्छ अघि सुस्ताले कति भगवानको मन नै बुझेन होला रे।
Eh?
उहाँले के भन्न खोज्नु भएको?
ज्यास्मिनजी, तपाईँले के भन्न खोज्नु भएको? मैले भगवानको कुरा बुझिनँ कि भगवान्ले मेरो कुरा बुझ्नु भएन?
धेरै जसो केसमा चाहिँ भगवान्ले हाम्रो कुरा बुझिराख्नु नभएको अवस्था हुन्छ।
हाम्रो कुरा बुझिरहँदैन।
जति भनौँ जति जोरले हुन्छ नि मन्दिरको घन्टी बजाउँदा पनि भगवान्ले हाम्रो प्रार्थना नसुनेको अवस्था चाहिँ हो। अनि तिमीले चाहिँ भगवान्को कुरा नबुझेको?
ए ज्यास्मिनजीले चाहिँ के भन्नुभएको भन्दाखेरि ज्यास्मिन दिदीले चाहिँ अघि हाम्रो कलरले भन्नुभएको थियो नि, कति धेरै देवताहरूको नाम लिनुभएको थियो नि त, भगवान्को नाम लिनुभएको थियो नि त होइन।
अँ
उहाँले चाहिँ भन्नु खोजेको अघि सुजिताले कति भगवान्को त नाम नै बुझेन होला अरे।
ए ओके,
प्लिज ल, म त्यस्तो हेर्दै धार्मिक नदेखे पनि मलाई भगवान्को नामहरू चाहिँ थाहा भयो। इन्द्र भगवान, शिवजी, पार्वती अनि गणेश।
ल एकछिन यस्तो गर न, ल यस्तो गर नि त, 5वटा मेल भगवान् 5वटा फिमेल भगवान्को नाम भन न
ओके, त्यसको लागि चाहिँ हामीसँग धेरै समय नै छैन कि, त्यही कारणले गर्दाखेरि चाहिँ let's go हुन्छ नि टुवर्ड्स our story.
है।
र अघि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ होइन, ल बहाना बनाएको होइन नि, अब
त्यही त, बहाना बनाउनु त कोही, बहाना बनाउनु त कोही सुस्ताबाट क्लास लियोस् के,
ल लास्टमा म पक्कै पनि भगवान्को नामहरू लिन्छु है त।
त्यो चाहिँ हुनेवाला छैन।
अहिलेको लागि चाहिँ we have our caller है, उहाँसँग कुराकानी गरौँ। हेलो आशिषजी, के छ हालखबर?
हेलो, हजुर, ठिकै छ।
सो आशिषजीले चाहिँ कतिको सोसियल मिडिया या त हुन्छ नि युट्युबमा अब नेपाली मुभिजहरूको बारेमा या त आर्टिस्टहरूको बारेमा चाहिँ न्युजहरू हेर्नुहुन्छ?
ठिकै हेर्छु पनि अनि उहाँहरूलाई फलो पनि गर्छु।
Oh right, okay
okay, so social मिडियामा तपाईँले कुन चाहिँ नेपाली एक्ट्रेसलाई फलो गर्नुहुन्छ त?
एक्ट्रेस
हजुर,
साम्राज्य लक्ष्मी शाह।
ओके, साम्राज्ञी आरएल शाहलाई चाहिँ फलो गर्नुहुन्छ।
okay, Samragi.
अनि मेलमा चाहिँ मेल एक्टर
मेल चाहिँ खासै फलो गर्दिनँ।
खासै खासै फलो गर्नुहुन्न, खास कारण चाहिँ के होला नि त्यस्तो?
न्यु कमर्समा चाहिँ मलाई त्यति राम्रो लाग्दैन, त्यही भएर।
ओके, अनि पुरानो एक्टर्सहरूको चाहिँ अब अकाउन्टहरू नभएर हो कि के हो?
होइन, फलो त गर्छु, न्यु कमर्समा चाहिँ त्यति गर्दिनँ।
ओके,
ओके, सो तपाईँलाई दयाहाङ राई मनपर्छ मन पर्दैन?
मनपर्छ, तर उहाँको पछिल्लो टाइम सबै मुभी एउटै प्याटर्नको हुन थाल्यो।
सो
त्यही कारणले गर्दाखेरि चाहिँ okay, so if you want to give him some suggestion दिन चाहनुहुन्छ भने चाहिँ के सजेसन दिनुहुन्छ त?
सायद उहाँले अब चाहिँ थिएटर मुभिजहरू पनि खेल्नुपर्छ।
थिएटर मुभिजहरू पनि।
अनि हजुर आशिषजी, अब तपाईँले अब भन्नुभयो होइन दयाहाङ राईको चाहिँ उहाँ तपाईँलाई चाहिँ अब एउटै अब भनौँ जनरा या प्याटर्नको मुभी चाहिँ उहाँले चाहिँ अब गरेको जस्तो फिल भयो होइन।
हजुर
अनि तपाईँको फेभरेट एक्ट्रेस साम्राज्ञी आरएल शाह हुनुहुन्छ होइन। सो मलाई के लाग्छ उहाँको पनि अब जति पनि अहिले मुभिजहरू पनि आएको छ होइन, सो उहाँको चाहिँ अहिलेसम्म एकदमै मोडर्न गर्लवाला मात्रै मुभी आएको चाहिँ अरू उहाँले चाहिँ गरेको जस्तो फिल भएको छ मलाई होइन। तपाईँले त्यो फिल गर्नु भएन कि उहाँले अलि डिफ्रेन्ट अब भनौँ न कुनै अब एउटा क्यारेक्टर बेस्ड मुभी गर्नुपर्ने थियो भनेर
हजुर, त्यो चाहिँ हो।
है? बट स्टिल तपाईँको फेभरेट एक्ट्रेस भएको हुनाले उहाँले अब एउटै टाइप रोलहरू पोर्ट्रे गरे पनि तपाईँ हेर्नुहुन्छ, उहाँलाई फलो गर्नुहुन्छ,
अहिलेसम्म चाहिँ फलो गर्छु, तर उहाँले प्याटर्न चाहिँ चेन्ज गर्नुपर्छ।
त्यो चाहिँ फिल गर्नु भएको छ?
हजुर
ओके, सो अब तपाईँलाई के लाग्छ, अब अघि भन्नुभयो होइन द्याट अब कतिवटा के अरे न्युजहरू चाहिँ तपाईँ हेर्नुहुन्छ, तपाईँले अब फलो पनि गर्नुहुन्छ भन्दै हुनुहुन्छ। सो युट्युबमा चाहिँ अब कति धेरै अब हुन्छ नि न्युजहरू आइरहेको हुन्छ एक्टर्सहरूको बारेमा, आर्टिस्टहरूको बारेमा, अनि तपाईँले त्यसमा चाहिँ अब एउटा हुन्छ नि अब टपिक देख्नुहुन्छ नि, जुन चाहिँ क्याप्सन देख्नुहुन्छ नि, त्यो चाहिँ हुन्छ नि त्यो क्याप्सनले गर्दाखेरि नै तपाईँ क्लिक गर्नुहुन्छ कि या त हुन्छ नि तपाईँको फेभरेट एक्टर एक्ट्रेसेसहरूको चाहिँ न्युज छ भनेर चाहिँ हेर्नुहुन्छ?
हजुर, म चाहिँ सकेसम्म फेभरेट एक्टर एक्ट्रेसको छ भने मात्र फलो गर्छु।
ओके,
ओके, सो के अरे you don't go with the flow, त्यो I mean like caption मात्रै पढेर चाहिँ तपाईँ रियाक्ट चाहिँ गर्नु हुँदैन?
हजुर, जस्तो कि युट्युबमा चाहिँ अब एउटा अलिकति भाइरल टाइपको टाइटल दिएर चाहिँ त्यो न्युजहरू राखेको हुन्छ नि, त्यो चाहिँ सकभर फलो गर्दिनँ।
हजुर, ओके।
गर्नु हुँदैन।
अनि कहिलेकाहीँ तपाईँले त्यस्तो भएको छैन, कहिलेकाहीँ हुन्छ नि तपाईँले चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ लागेर कुनै टपिक होइन, त्यो क्याप्सन त्यो भिडियोको हेर्नुभयो तर भित्र चाहिँ त्यो क्याप्सनसँग नमिल्ने कन्टेन्ट भेट्नु भएको छ कहिले त्यसरी तपाईँ?
ओके,
हजुर, त्यस्तो हुँदा चाहिँ अघि हजुरले प्रोग्रामको स्टार्टिङमा भन्नुभएको थियो नि, मेरो 15 मिनट
हजुर,
है, त्यस्तै होइन, यस्तो रिस उठ्छ होइन, को चाहिँ यो अनलाइन चाहिँ यो पोर्टल हो होइन, अनलाइन च्यानल हो, त्यसलाई चाहिँ यस्तो पायो भने त दुई चार हुन्छ नि मुक्का त दिन्थ्यो होला भने जस्तै होइन है?
खेर गयो, त्यस्तै फिलिङ हुन्छ मलाई पनि। म त तुरुन्त रिपोर्ट गरिदिन्छु।
रिपोर्ट गर्नुहुन्छ।
अँ
ओके, सो एकदमै के अरे खुसी लाग्यो, लाइक हुन्छ नि अब कतिजना मान्छेहरू हुन्छ जो चाहिँ अब त्यही क्याप्सनहरूको पछि पछि चाहिँ दौडिराख्नुहुन्छ, त्यो क्लिकबेटको चाहिँ जुन चाहिँ अब प्रमोसन एउटा स्ट्राटेजी छ होइन, त्यसले गर्दाखेरि पनि। र एउटा लास्ट क्वेसन है, सो अब तपाईँले चाहिँ अब त्यस्तो खालके क्याप्सनहरू देख्दाखेरि चाहिँ how do you react, like हुन्छ नि यस्तो पनि हुन्छ र या त हुन्छ नि तपाईँले जुन चाहिँ भन्नुभयो 15 मिनट्स मेरो किन वेस्ट गर्यो भन्ने टाइपको पनि फिलिङ्सहरू आउँछ होइन। सो त्यो 15 मिनट्स वेस्ट जाँदाखेरि चाहिँ तपाईँलाई के लाग्दैन उहाँहरूले चाहिँ केही गर्नुपर्छ यसको बारेमा भनेर?
त्यो उहाँहरूले पनि आफ्नो क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्छ। अनि सेम टाइम हामी पनि जसले चाहिँ त्यो फिडहरू फलो गर्छौँ सायद राम्रो र नराम्रो चाहिँ फिल्टर गर्न जान्नुपर्छ।
हजुर।
ओके,
Okay, so Ashishji, before we say bye bye, Shravan महिनामा शाकाहारी बस्नु भएको छ कि छैन?
हजुर। छैन।
छैन।
छैन, we are proud to be मांसाहारी होइन।
Okay.
के कुरा भन्दाखेरि actually by my profession I am a trekking guide, त्यही भएर म चाहिँ धेरै टाढा टाढा जानुपर्छ।
अह ओके, सो तपाईँले ट्राभल गरिराख्नुपर्ने हुनाले अब जे अभाइलेबल छ त्यो खानुपर्ने अवस्था हुनाले चाहिँ तपाईँ चाहिँ अब त्यो भनौँ न श्रावणको त्यो ट्रेन्डमा चाहिँ जान सक्नुहुन्न शाकाहारी बस्ने
हजुर
अफकोर्स अब उहाँ अब नेचर लभर हो नि त, ट्रेकिङ मान्छे भयो, अब ट्रेकिङ गाई भइसकेपछि नेचरसँग एकदमै धेरै घुलमिलेको छ होइन, घाँसपात त आफ्नै साथी जस्तो लाग्छ, अनि कसरी खान्छ त साथीलाई होइन?
है, दुश्मनले खानुपर्छ होइन, कुखुरा बाख्रा खानु।
Okay, thank you so much Ashishji for calling है त। Bye
Okay,
हजुर,
bye,
bye, thank
have a great evening.
thank you, same to you.
you. Okay.
Okay, so यही भन्दै अब अघि चाहिँ हामीले किन यो टपिक निकालेको भन्दाखेरि चाहिँ अब स्वस्तिमा खड्काले चाहिँ अब एउटा हुन्छ नि अब यसरी स्टेटस नै राख्नु भएको थियो द्याट हुन्छ नि अब मैले चाहिँ कुनै एउटा के अरे इन्टरभ्यूमा चाहिँ मैले त्यस्तो कुराहरू केही पनि गरेको छैन होइन, अब म जस्तो छु, मैले जसरी काम गरिरहेको छु त्यसलाई अब सबैजनाले चाहिँ एकदमै रुचाइरहनु भएको छ होइन, र त्यो ठिकै छ, मैले जे गरिरहेको छु त्यसको बापत मैले केही पाइरहेको छु होइन। तर हुन्छ नि अब न्युज बेच्ने भन्दैमा हुन्छ नि अब आफ्नो कन्टेन्ट बेच्ने भन्दैमा हुन्छ नि अब यसरी चाहिँ नराम्रो जे कुरा भनेकै छैन त्यो कुरा चाहिँ किन चाहिँ हुन्छ नि अब सोसियल मिडियामा चाहिँ राख्ने या त हुन्छ नि युट्युबमा चाहिँ यसरी क्याप्सन बनाएर राख्ने भनेर चाहिँ उहाँ एकदमै रिसाइरहनु भएको थियो, उहाँलाई चाहिँ एकदमै चित्त दुखिरहेको थियो रहेछ। सो त्यही भएर चाहिँ र अब कतिजना मान्छेहरूले चाहिँ अब त्यही क्याप्सन हेरेर मात्रै के अब उहाँहरूलाई थाहा छैन भित्रको कन्टेन्ट के छ, उहाँले बोल्नु भएको छ कि छैन पनि थाहा छैन होइन, किनभने कतिजना मान्छेहरूले चाहिँ त्यही क्याप्सन हेरेर मात्रै अब रियाक्ट गरिरहनु भएको थियो क्या।
हो,
So that's really bad thing to do because हुन्छ नि अब केही कुरा मैले गरेको छैन भन्दाखेरि होइन त्यसकै बारेमा कसैलाई मैले एक्सप्लेनेसन दिँदाखेरि चाहिँ that's my waste of time नि त होइन।
यस। अब अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, अब यो जति कन्ट्रोभर्सी भइसकेपछि त्यो च्यानलले चाहिँ अब त्यो क्याप्सन चाहिँ चेन्ज गर्यो होइन, तर जति टाइम पनि त्यो क्याप्सन सोसियल मिडियामा बस्यो होइन, युट्युबमा बस्यो होइन, त्यो कुराले त उहाँलाई त हार्म गरिसक्यो नि। अब त्यो भइसकेको हार्मलाई फिर्ता ल्याउन त अब I think धेरै नै गाह्रो हुन्छ होइन। सो त्यही भएर कुनै पनि अब यो युट्युब च्यानल्सहरूले चाहिँ आफ्नो चाहिँ कन्टेन्ट बिकाउने अरू धेरै भ्युवरसिप पाउनुको लागि जति पनि यस्तो कामहरू गर्नुहुन्छ, I think they need to stop it guys. किन भन्दाखेरि चाहिँ होइन, अब जुन विचार स्पेसली अहिले जुन सोसियल मिडिया छ होइन, अब सेलिब्रिटीहरूको लागि चाहिँ अब एकदम हेल्पफुल पनि भएको छ होइन, आफ्नो चाहिँ फ्यान्सहरूसँग कनेक्ट हुन, कुनै पनि आफ्नो कुरा सेयर गर्न, मुभिज हो, कुनै आफ्नो काम प्रोजेक्ट, तर एट the same time यस्तै यस्तै इन्सिडेन्टले गर्दा उहाँहरूलाई धेरै गाह्रो पनि छ क्या। जसरी अब तिमीले भन्यौ नि, त्यो टाइटल हेरेर मात्रै धेरैजनाले कमेन्ट गर्यो भन्ने बित्तिकै that's actually very bad thing to know about.
Yeah.
किन भन्दाखेरि चाहिँ मान्छेले कुरा बुझेकै छैन, जस्ट यत्तिकै भनौँ न हेरेकै भरमा ल यो अनलाइन पोर्टलले हामीले धेरै पहिलेदेखि फलो गरिरहेको हो, जे कन्टेन्ट राखेको त्यो राम्रै राखेको होला भन्ने सोचले मात्रै उहाँहरूले चाहिँ त्यो क्याप्सन हेर्ने बित्तिकै ल यस्तो ल यस्तो ल सोच्ने मैले यस्तो गरेको भन्दै तल चाहिँ अब नेगेटिभ नेगेटिभ कमेन्ट गर्न थालिसकेपछि त पक्कै पनि उहाँको जुन पनि त्यो time before the channel change the caption होइन, त्यो टाइम त उहाँको बिग्रियो नि, उहाँले गर्दा उहाँलाई गाह्रो भयो, कति कुराहरू बिग्रियो होला होइन। सो त्यो कुराहरू चाहिँ अब फिर्ता चाहिँ आउन सक्दैन। अनि अर्को कुरा चाहिँ जतिजनाले पनि अब त्यो अनलाइन भनौँ न युट्युब च्यानललाई चाहिँ फलो गर्नुहुन्छ, त्यो भ्युवरसिपले पनि अलिक बुझ्नुपर्छ कि होइन, अहिलेको टाइममा you never know कसले कस्तो क्याप्सन राखेर चाहिँ आफ्नो कन्टेन्ट चाहिँ अब बिकाइरहेको हुन्छ। तर आफू पनि एज अ भ्युवर हामीले पनि धेरै ऊ हुनुपर्छ कि होइन, अब चाहिँ स्मार्टली चाहिँ अब के काम गर्नुपर्छ कि not just हुन्छ के आयो मार्केटमा जे आयो त्यसको लागि हावाको भरमा यता उता गर्नुभन्दा पनि we need to be very careful regarding everything in social media अहिले।
सतर्क हुनुपर्छ या। यस, अब मिडिया र आर्टिस्टहरू भनिसकेपछि चाहिँ कस्तो भन्दाखेरि अब मिडियालाई पनि आर्टिस्टहरू नभइकन हुँदैन, आर्टिस्टलाई पनि मिडिया नभइकन हुँदैन। सो के अरे there is always a give and take के रिलेसनसिप बिट्विन देम होइन। सो त्यो कारणले गर्दाखेरि पनि हुन्छ नि अब यस्तो यस्तो खालके कुराहरू भयो भने मनमुटाव हुन्छ, मनमुटाव भइसकेपछि अब अलिकति हुन्छ नि अब त्यो थिन लाइनलाई चाहिँ अब क्रस गर्यो भने अफकोर्स हुन्छ नि, अब उहाँलाई पनि अब आर्टिस्टलाई पनि के अरे इन्टरभ्यू दिन मन लाग्दैन होइन, अनि त्यसपछि अब के अब उहाँहरूलाई चाहिँ इन्टरभ्यू दिएन भने फेरि उहाँहरू रिसाउने त्यस्तो खालको कुराहरू हुन्छ।
यस। अह
सो let's be हुन्छ नि अब अलिकति फ्रेन्डली भएर अगाडि बढौँ, जे कुरा हो त्यही कुराहरूको बारेमा चाहिँ अब क्याप्सन बनाएर चाहिँ अगाडि बढौँ होइन त। So if you have anything to say about it, यो टपिकको बारेमा के भन्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Yes, यही भन्दै भन्दै चाहिँ अब अर्को स्टोरीतिर जाउँ होइन। सो न यता न उता भन्ने चाहिँ मुभी अब अस्ति भर्खरै मात्रै रिलिज भएको छ होइन, र यसको ट्रेलर चाहिँ पहिल्यै नै आइसकेको थियो कि 2018मा नै आइसकेको थियो नि त होइन यसको ट्रेलर।
अह
सो अब अहिले चाहिँ 2019मा चाहिँ यो रिलिज भएको छ होइन। सो यसो हेर्दाखेरि चाहिँ अब ट्रेलर हेर्दाखेरि पनि we could find out that हुन्छ नि इट्स अब कमेडी मुभी होइन, अब कमेडी मुभी रहेको छ। अनि त्यसको बारेमा चाहिँ अब कसरी चाहिँ अब जीवनलाई अगाडि बढाउनु पर्छ त भन्ने कुराहरू पनि छन् होइन। त्यो सो अब के अरे कमेडी प्याटर्नलाई चाहिँ अब धेरै जस्तो मान्छेहरूले चाहिँ एकदमै रुचाइरहेको देख्नमा आउँछ होइन। र अहिले चाहिँ अब जुन चाहिँ हुन्छ नि अब 2018मा चाहिँ जब उहाँहरूले रिलिज गर्नु के अरे रिलिज भएको भए चाहिँ अफकोर्स त्यो चाहिँ हुन्छ नि कमेडी बेस कति धेरै कमेडी मुभिजहरू आइरहेको थियो नि त होइन।
भयो। अह अह
सो कतै न कतै त्यो हराउँथ्यो होला कि होइन। तर अहिले चाहिँ अब जुन चाहिँ वेबाट चाहिँ नेपाली मुभिजहरू अब रिलिज भइरहेको छ यति बेलामा चाहिँ I think they have done a really हुन्छ नि अब गुड के अरे अब डिसिजन हुन्छ, उहाँहरूको चाहिँ गुड डिसिजन नै थियो जस्तो लाग्यो क्या।
अहिलेको टाइममा चाहिँ मुभी मेबी अब उहाँहरूले चाहिँ अब मार्केट स्टडी पनि गरिराख्नु भएको थियो होला कि हुन्छ नि, अहिले चाहिँ अब कस्तो प्याटर्नको मुभिजहरू चाहिँ धेरै चाहिँ रिलिज भइरहेको छ भनेर। सो मेबी तिमीले भएर they must have हुन्छ थट कि ल this is not the right time to release our movie, या अरू धेरै अरू रिजन्स पनि हुनसक्छ। यो मुभीको कुरा गर्नुपर्दा चाहिँ एक्चुली the हुन्छ नि the thing that got my attention is the star cast. Oh my god, कति धेरै स्टार कास्ट के होइन। अब हामी यहाँ पुरै स्टार कास्टको चाहिँ अब नाम चाहिँ लिस्ट डाउन गरेका छौँ होइन। सो अब सबै चाहिँ पढ्नुभन्दा अब तिन चारवटा नाम चाहिँ म पढ्न चाहन्छु। समीर दीक्षित, ऋचा शर्मा, मिरा जोशी, चुल्तिम गुरुङ, बुद्धि तामाङ, रविन्द्र झा, नम्रता श्रेष्ठ, सिल्सा जिरा।
रोज
सो यसै गरी अझ धेरै स्टार कास्ट रहेको छ यो मुभीमा चाहिँ होइन। पोस्टरमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। So this movie is full of हुन्छ नि actors.
Entertainment.
So let's see अब कतिको बिजनेस चाहिँ गर्छ, त्यो चाहिँ अब हेर्न बाँकी नै छ।
तर I really want to के वाच this movie र म जान्छु पनि होला यो मुभी हेर्न। Welcome back again र यस अब you are still watching भन्दा भन्दै अब जाने बेला पनि भइसकेको छ। It's time for us to go from here. र आजको हुन्छ नि जुन जुन स्टोरिजहरू हामी तपाईँहरूलाई सेयर गऱ्यौँ होइन मुभिजहरूको बारेमा, अफकोर्स त्यो अलिकति हेल्पफुल भयो होला तपाईँहरूलाई चाहिँ पछि चुज गर्नुको लागि which movie you wanna go and watch भनेर।
यस, पक्कै पनि अब with the all the information regarding movie industry of Nepal आजको लागि चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। But before we say bye bye होइन, सो जुन चाहिँ हाम्रो चाहिँ अब मेन आजको अब टपिक रहेको थियो regarding the caption of any video in YouTube च्यानल्सहरू, click बेटको कुरा हामी गरिरहेको थियौँ होइन।
Clickbait.
सो I think अब उहाँहरूले त राख्नु नै हुन्छ, तर it's high time that we as a viewer हामीले चाहिँ त्यो कुरा चाहिँ फिल्टर गर्न जान्नुपर्छ, फिल्टर गर्नुपर्छ। किन भन्दाखेरि false information is going nowhere actually. So
So अब भ्युवर्सहरू पनि स्मार्ट हुनुपर्छ र अब हुन्छ नि जसले चाहिँ पब्लिस गर्नुहुन्छ उहाँहरू सबैजनालाई पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ whatever your content is हुन्छ नि अब त्यसको बारेमा चाहिँ अब केही अब इन्ट्रेस्टिङ टपिक्सहरू निकाल्नु, क्याप्सन्सहरू निकाल्नु, त्यो भइसकेपछि चाहिँ अफकोर्स भ्युवर्सहरूलाई चाहिँ एउटा हुन्छ नि अँध्यारोमा हालेको जस्तो चाहिँ हुँदैन कि एटलिस्ट तपाईँहरूले केही दिइरहनु भएको छ भने चाहिँ अफकोर्स भ्युवर्सहरूले पनि त्यो एप्रिसिएट गरोस् होइन, झुटो भनेर चाहिँ नभन्नुहोस् क्या तपाईँलाई।
यस, पक्कै पनि
र तपाईँको के अरे न्युजहरूलाई चाहिँ ए यो फल्स न्युज, यिनीहरूले चाहिँ फल्स न्युज मात्रै राख्छ भनेर चाहिँ तपाईँको नाम चाहिँ बदनाम नहोस्।
भन्दै आजको लागि बाई बाई।